बा मोटे पुरा
ट्रेक जिन्स लगाएर गर्दैछ।
हामी भेटारको सबभन्दा टपमा पुगिसकेका छौँ। ट्रेकिङ गर्दा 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 तलबाट यस्तो जङ्गलको बिचमा हामी पुरै ट्रेकिङ गर्दा गर्दा माथि एउटा रेस्टुरेन्ट छ अरे येलो भन्ने, त्यही पुग्न पुग्न आँटिसकेका छौँ हामी। हामी अहिले विराटनगरबाट धरान पुगेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हामी धरानमा ओर्लिसकेका छौँ। अहिले धरानको बस पार्कतिर छौँ। हामी यहाँ क्लक टावरको अगाडि फोटोसोटो खिच्ने गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ हामी धरानमा हो अहिले। अब कतै एकछिन चिया सिया खाएर अनि हामी भेटार जाने प्लान गर्दैछौँ। भेटारदेखि नौसे झर्ना पनि जान सक्छौँ होला। हाम्रो साथीहरू मस्त धरानमा फोटो खिचिरहेको छ। कस्तो लागिरहेको छ मोटे, यत्रो दिनपछि धरान आएपछि, यत्रो वर्षपछि तेरो त?
विराटनगर छोडेको के पछि 2 वर्षपछि विराटनगरबाट निस्किएको त भाइ।
पुरा केटो डिप्रेसनमा परिसक्यो त काम गर्दा गर्दा। कस्तो लागिरहेछ? मौसम पनि पुरा यहाँ धरानमा चिल छ। हामी अहिले बस पार्कतिर नै हो। प्लस यहाँ क्लक टावर हेर्न सक्नुहुन्छ। क्लक टावरमा केटाहरूको पुरा फोटो सेसन चल्दैछ, पुरा भिडियो सिडियो बनाउँदैछ। मोटे दुई शब्द जाओस्, के भन्न चाहन्छस्? बल्ल हामी धरान पुगेको विराटनगरबाट। भन केही भन।
रमाइलो हुनेछ हाम्रो ट्रिप। अगाडि हामी भिजिट गर्दै जाउँ के सब छ।
ल अब हामी अगाडि अगाडि जान आँटेको। अब हेर्छौँ यस्तो चिया सिया खाने ठाउँ हेर्ने खोजिरहेको छौँ। चिया सिया खाइसकेपछि अनि भेटार जाने प्लान छ हाम्रो। त्यहाँदेखि अब नौसे झर्ना पनि भयो भने हामी पुग्ने हो। अहिले हामी धरानको बजारहरू डुल्न गइरहेको छौँ, डुलिरहेको छौँ। अगाडिसम्म हिँडिरहेको छौँ। केटाहरूलाई भोक लागिसक्यो अरे। अब यता कुनै ठाउँ होटल खोजेर अब चिया सिया खाने, मोमोसोमो खाने प्लान गर्दैछौँ हामीहरू। अगाडि अगाडि हिँड्दैछु। हाम्रो मोटे साथी छ एकजना, थाकिसक्यो अहिले नि यति नै अलिकति हिँड्दा। आज धरानमा पनि मौसम पुरा चिसो चिसो छ, त्यस्तो गर्मी चाहिँ फिल भइरहेको छैन। विराटनगरमा त पुरा पसिना बग्ने गर्ने गर्मी छ। हामी अहिले ठमेल मोमो हाउसमा आएको छौँ धरानको। केटाहरूलाई भोक लागिरहेको थियो नि, हामीले अहिले चिकन मोमो अर्डर गरेका छौँ। केटाहरूले पुरा खाइरहेछ, मोटालाई पुरै भोक लागिसक्यो, खाइरहेछ पुरै मोमो। ल अब हामी खाएर अब तपाईँलाई भेट्नेछौँ। ल हामी अहिले ठमेल मोमोबाट मोमो खाएर निस्केको।
कहाँ जाने केटा गाइज?
अब हामी भेटारतिर जाने हो। यता बसपार्कतिर अब गएर भेटारको अब गाडी समात्नुपर्छ। अनि
मुनि झर्ने हो कि यता माथि चढ्ने हो? यता माथि चढौँ अब।
होइन, भेटारतिर जाउँ न अब।
भेटार अटो लिनु पऱ्यो नि त मुनि।
हामी ठमेलको मोमो हाउसमा गएर मोमो खाएर आइसकेको। अब आउँदै गएर बस पार्कतिर जाँदै थियौँ भेटारको बस पक्रनलाई। अब नयाँ गाडी केही भेट्यो भने त्यहीँबाट समातेर जाने भनेर सोचिरहेको थियौँ। र हामीलाई बाटोमै अब भेटारको बस भेट्यो अनि हामी बस चढिहालेको। केटाहरू यहाँ मस्त पछाडिको सिटमा बसेको छ। बस चाहिँ अलिक सानो रहेछ। अब भेटार पुगेर अब हामी त्यहाँ अलिक रमाइलो गर्ने हो, भ्यूहरू देखाउने हो। हामी अहिले बसमा बसेका छौँ, भेटार जान आँटेका छौँ। भेटारको मौसम चाहिँ पुरा चिल्याक्स छ, रिल्याक्स छ। तपाईँ हेर्न सक्नुहुन्छ पुरा कुहिरो लागे जस्तै भइसकेको छ भेटारको मौसम। हामी लगभग पुग्नै आँटिसक्यौँ अब। हामी अहिले भेटारको बिच बाटोमा ओर्ल्याएको थियौँ। भेटार अगाडि छ, हेर्न सक्नुहुन्छ। हामी अलिक यस्तो ट्रेकिङ गरौँ भनेर बिच बाटोमै अलिकति भेटार पुग्ने पुग्ने एरियासम्ममा ओर्लेका थियौँ। केटाहरूले फोटोसुट गर्दै थिए। एकजना कता गयो हाम्रो, आएकै छैन। मोटोलाई माथि चढ्न, उकालो चढ्न थकाइ भइरहेछ अरे भन्दैछ। हामी ठ्याक्कै भेटारभन्दा अलिकति पछाडि नै ओर्लेको, अलिक ट्रेकिङ सेकिङ गरौँ भनेर।
थाकिहालेको। पुरा पातलो भएर भन्छ थाकिहालेको गयो।
बा मोटे पुरा।
जङ्गल आएको छु चाहिँ। ट्रेक जिन्स लगाएर गर्दैछौँ हामी।
हामी भेटार पुगिसकेको। अब भेटारमा अब हामी डुलिरहेको छौँ, हेर्न सक्नुहुन्छ भेटार। यहाँ अब भेटार पार्कमा पुगेको साथीहरूसँग एकछिन भेटार पार्कमा डुल्ने भन्ने छन् केटाहरू। भेटार पार्कमा डुलेर अनि हाम्रो येलो रेस्टुरेन्ट भन्ने छ अगाडितिर, त्यहाँ जाने होला। हामी भेटारको शङ्ख पार्कबाट निस्केर अब येलो रेस्टुरेन्टतिर जान आँटेको। आज मौसम पनि पुरा चिल छ। येलो रेस्टुरेन्ट अलिक अगाडि हाइटमा छ अरे भन्छन्, बेस क्याम्पतिर बेस क्याम्प लेखेको होला भन्छन्, त्यहाँबाट अलिकति अब माथि हो। अब यहीँ अगाडितिर अलिक अगाडितिर येलो रेस्टुरेन्ट छ, येलो भन्ने रेस्टुरेन्ट हो, यो अलिअलि बन्स भन्ने भन्छन्, अलिक माथि हाइटमा। हामी येलो रेस्टुरेन्टतिर जाँदा जाँदा हामीले यस्तो राम्रो भ्यू भेटेका छौँ। भ्यू हेर्न सक्नुहुन्छ। केटाहरू सब फोटो भिडियो लिन थालिसके। भ्यू हेरेपछि कस्तो गजबको भ्यू छ। तर आज पुरा किरो जस्तो लागेर, मौसम पुरा किरो लागेर अनि हामी भेटारको सबभन्दा टपमा पुगिसकेका छौँ। ट्रेकिङ गर्दा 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 तलबाट यस्तो जङ्गलको बिचमा हामी पुरै ट्रेकिङ गर्दा गर्दा माथि एउटा रेस्टुरेन्ट छ अरे येलो भन्ने, त्यही पुग्न पुग्न आँटिसकेका छौँ हामी। केटाहरू पुरा ट्रेकिङ मुडमा छन्, पुरा ट्रेकिङ गर्दै हिँड्दैछन्। हामी यस्तो भयङ्कर ट्रेकिङ लाइफमा कहिले गरेका थिएनौँ। केटाहरूले होस् ट्रेकिङको त लाभ उठाउँदैछन् पुरा मजाले येलो रेस्टुरेन्ट पुग्नलाई। भेटारको सबभन्दा टपमा भएको रेस्टुरेन्ट हो यो येलो। भेटार आउँदाखेरि येलो पनि एकचोटि भिजिट गरिहाल्नु होला। फुल फिल आउँछ यहाँ रेस्टुरेन्टमा छिर्ने बित्तिकै। त्यहाँ रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्ट छिर्न आँटेको हामी। हामी यहाँ टपमा पुगिसकेको येलो रेस्टुरेन्टमा। भ्यू पनि हेर्न सक्नुहुन्छ क्या गजबको छ। उतातिर छ येलो रेस्टुरेन्ट, भेटारको सबभन्दा टपमा छ रेस्टुरेन्ट। पुरा ट्रेकिङ गर्दै हामी तलबाट हामी ठ्याक्क येलो रेस्टुरेन्ट घुमेर अब हामी फर्किन आँटेको। अब धरान गएर अब धरानमा पनि अब यसो मन्दिर सन्दिर घुम्ने हो। सुरुमा अहिले यहाँ केटाहरूलाई भोक लागेको छ अरे, खाना खाने हो अरे, थकाली खाना स्टार्ट खानुपर्छ होला। अहिले बजारतिर पुगेर कुन ठाउँमा राम्रो खाना पाउँछ थकाली त्यहाँ खाने हो।
पुरा कुहिरो नै कुहिरो लागेको छ आज भेटारमा। ऊ केटाहरू अगाडि जाँदैछन्, येलोबाट अब निस्किसकेको, येलो रेस्टुरेन्टबाट। रेस्टुरेन्ट भनौँ कि येलो रिसोर्ट भन्दा पनि हुन्छ। अब बजार पुगेर अब थकाली खाना खाने हो हामी, त्यसपछि त्यहाँबाट अनि धरान पुग्ने हो। धरानमा गएर अब मन्दिरहरू एकछिन डुल्ने, त्यसपछि अनि घर फर्किने होला। प्लान नमस्ते झरनाको थियो, तर हाम्रो यहाँ भेटारमै ढिलो भइसक्यो, त्यही भएर नमस्ते झरना नपुगेर भेटारमै अब त्यसपछि अब धरान झर्न आँटेको।
म त्यो कुरा राम्रो रहेछ झर्ना क्या, पुरै पसिना म पसिना बगाउने म त्यस्तो कुरा
हिँड्रे हिँड्रे। हामी लगभग यल्लोबाट बजारतिर पुगिसक्यौँ। सङ्घ पार्कमा, अब के भन्नु, भेटार पार्कमा पुगिसक्यौँ। अघि जहाँबाट हामी यल्लो गएको थियौँ, यहाँ हेर्न सक्नुहुन्छ। हिँड्न अगाडि। बजारतिर पुग्दा पुग्दा भेटारमा पनि घाम लागिसक्यो। अघि त कस्तो चिल मौसम थियो, पुरै घाम घाम जस्तो भइसक्यो। खाना खानालाई यो होटल सङ्गरू एन्ड लजमा छिरेको, यो भेटारको अलिक राम्रो ठाउँ हो भनेर थकाली खानालाई। हामी अब थकाली खाना खान आँटेको। यहाँ हेर्न सक्नुहुन्छ थकाली खानाहरू। हामी थकाली लोकल कुखुरा खाएर अब निस्केको। अब हामी बसको वेट गर्दैछौँ, धरानतिर जाने हो। धरानतिर पछि गएर अनि मन्दिरहरू अब भिजिट गर्ने, त्यसपछि अनि गइहाल्ने हो। यहाँ हेर्न सक्नुहुन्छ यो भेटारको बजार हो। यहाँ बस पक्रनलाई हामी यहाँ वेट गर्दैछौँ। हामी अहिले भेटारदेखि धरान जाने बसमा बसिरहेको छौँ। अब धरान पुगेर एकछिन मन्दिर सन्दिर डुल्ने हो, त्यसपछि अनि विराटनगरतिर फर्किहाल्ने हो। हामी अब धरान आइपुगेको भेटारबाट घुमेर अब लगभग 3 बजिसकेको छ। अब हामी यहाँ सिटी बुक गरेर अब मन्दिरहरू घुम्ने गरिरहेको छौँ। ए धरान आइपुग्यो 3-4 बजे।
कहिले नि कन्सटेन्ट हुन्छ नि, कन्सिस्टेन्ट प्रफिट आएको छैन क्या, आउने छैन भने नि हुन्छ अरे। घरि लस घरि प्रफिट घरि यो घरि त्यो साह्रो पर्छ।
पिण्डेश्वरी र बुढोसुवा घुमेर अहिले हामी अब ओसो पार्कतिर जान आँटेको, तर यहाँ सेल्फी रोडमा चाहिँ भ्यू राम्रो छ भनेर हामी सेल्फी रोडमा पनि ओर्लिएको। सेल्फी रोड भनेको यही हो, सेल्फी रोड, धरानको सेल्फी रोड। यहाँबाट भ्यू चाहिँ राम्रो आउँदो रहेछ।
यिनीहरूले ढिलो गरिदिन्छ नि, हामीले ओसो घुम्न मिल्दैन, फेरि धरानबाट घर पनि जानुपर्छ।
हामी ओसो पार्कबाट आएर बस पार्कतिर जान आँटेको, अब घर फर्किन आँटेको, तर पानी पर्न थालिसक्यो धरानमा। यहाँ सक्नुहुन्छ। अब हामी ओसो पार्कबाट धरान बस पार्कमा आएको, अब त्यहाँबाट विराटनगर जान आँटेको। हामी बसमा चढिसकेका छौँ जानलाई।
मेरो
ल फाइनली हामी विराटनगर पुग्यो। भेटारबाट सिधै धरान हुँदै।
चक्लेट दिएँ नि तँलाई।
रातिको 7 बजिसकेको छ।
छैन भने छत्ता हातमा छ।
यहाँसम्म ब्लग हेर्दैकोमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब हामी घर पुग्न आँटेको, अब अर्को ब्लगमा, नेक्स्ट ब्लगमा हामी भेटौँला। See you. Like share subscribe गर्न त नबिर्सिनु होला। बाई।